नमस्ते, यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित CMC मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, medical education unit, Chitwan medical college. र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत डाक्टर सञ्जीव रिजालसँग रोटेटर कफ टियर अर्थात् कुमको झिल्ली च्यातिने समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर सञ्जीव रिजाल चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा हाड जोड्ने विभाग डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर सञ्जीवले MS in orthopaedics, Post Graduate Institute of Medical Education and Research, Chandigarh, इन्डियाबाट गर्नुभएको छ। त्यसैगरी उहाँले फेलोसिप इन आर्थ्रोप्लास्टी अर्थात् जोइन्ट रिप्लेसमेन्ट जोर्नी प्रत्यारोपणमा फेलोसिप म्याक्स हस्पिटल इन्डियाबाट गर्नुभएको छ। र डाक्टर सञ्जीवले fellowship in arthroscopy and sports medicine BNB hospital Kathmandu नेपालबाट गर्नुभएको छ। डाक्टर सञ्जीव विगत 9 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sanjeev.
Thank you madam.
So doctor Sanjeev, अब मेरो पहिलो प्रश्न के छ भने हामीले यो रोटेटर कफ टियरको बारेमा आज कुरा गर्न गइरहेका छौँ होइन, रोटेटर कफ भनेको के हो?
रोटेटर कफ भनेको चाहिँ हाम्रो कुम जोड्ने हुन्छ। कुम जोड्ने चाहिँ बेसिकली कुमको जोड्ने चाहिँ दुईटा हड्डीले बनेको हुन्छ। एउटा चाहिँ स्क्यापुलाबाट र ह्युमरल हेडबाट एउटा बल एन्ड सकेट जोइन्ट बनाएको हुन्छ। त्यो जोड्नेलाई मुभमेन्ट गर्नलाई चाहिँ हातको माथिबाट फेरि एउटा मासु आएको हुन्छ, अगाडिबाट आएको हुन्छ, पछाडिबाट मासुहरू आएको हुन्छ। त्यो मासु चाहिँ हड्डीमा टाँसिने बेलामा एउटा झिल्ली जस्तो बनाउँछ। त्यसलाई चाहिँ हामीले यो संयुक्त मसल सुप्रास्पाइनेटस, सबस्क्यापुलेरिस, टेरिस माइनर, इन्फ्रास्पाइनेटस, यो मसल चारवटा मसलले चाहिँ जोड्नेको मुभमेन्टमा हेल्प गरेको हुन्छ। माथि लैजाने, यताउता घुमाउने, दायाँ देब्रेतिर घुमाउने काम गरेको हुन्छ। समग्र सबै मसललाई चाहिँ हामीले रोटेटर कफ भन्ने गर्दछौँ।
हजुर, अनि यो रोटेटर कफ टियर होइन, यो कुमको झिल्ली च्यातिने चाहिँ कसरी हुन्छ त?
रोटेटर कफ टियर कुमको झिल्ली चाहिँ बेसिकली दुईटा कारणले गर्दा च्यातिन्छ। एउटा चाहिँ चोटपटकहरू लागेपछि, मानौँ केही ठुलो एक्सिडेन्ट भयो जहाँ हात ठोकिन पुग्यो, त्यसले गर्दा चाहिँ त्यो मासुहरू च्यातिन सक्छ। अथवा केही कारणले गर्दाखेरि तपाईँको जोड्ने फुस्कियो, फुस्किँदाखेरि त्यो मासुले चाहिँ सडन प्रेसर भएको कारणले गर्दा चाहिँ जराबाट उक्किन्छ, त्यसलाई हामीले भन्छौँ ट्रमाटिक टियर। र अर्को कारण चाहिँ के हुन्छ भन्दाखेरि बुढेसकालमा मान्छेहरूमा ओभर युजको कारणले गर्दाखेरि सानो माइक्रो टियर भइरहेको हुन्छ, त्यसलाई हामीले भन्छौँ डिजेनेरेटिभ टियर। उनीहरूको पहिल्यैदेखि केही प्रिडिस्पोजिङ फ्याक्टर हुन्छ र सानो केही चोट लाग्यो, मानौँ केही कपडा उठाउँदाखेरि अथवा केही कपडा सुकाउँदाखेरि त्यस्तो कामहरू गर्दाखेरि चाहिँ त्यो मसलहरू टियर हुन्छ। त्यही भएर यो दुईवटा टाइपमा डिभाइड भएको हुन्छ, एउटा ट्रोमेटिक भन्छौँ जहाँ चोट लागेर, र एउटा बुढेसकालमा डिजेनेरेटिभ टियरमा यिनीहरूलाई डिजेनेरेटिभ टियरहरू हुन्छ।
अनि डाक्टर सञ्जीव, यो रोटेटर कफ टियर हुँदा बिरामीलाई के समस्या हुने गर्दछ त?
समस्या चाहिँ यसमा दुईटा हुन्छ। एउटा चाहिँ पेसेन्टलाई टियर भयो भने त पेन हुने भयो, त्यो पेसेन्टलाई रात पेन हुन्छ, पेनले गर्दाखेरि उसले हातहरू चलाउन पाउँदैन, दुखाइको कारणले गर्दाखेरि हातहरू नचलेपछि बिस्तारै बिस्तारै यो कुमको जोड्नेहरू जाम हुने, राति सुत्दाखेरि कोही कोही पेसेन्टहरू आउँछ एकदमै दुख्यो भनेर आउनुहुन्छ, कपाल कोर्न पनि गाह्रो भयो भन्नुहुन्छ, केही चिज उठाउन पनि गाह्रो भयो भन्नुहुन्छ, बिस्तारै बिस्तारै जोड्ने जाम हुन सक्नेहरू हुन्छ। एउटा त पेन भयो सबसे इम्पोर्टेन्ट, जसले पेसेन्टलाई चाहिँ ओपिडीमा ल्याउने चाहिँ पेन भएर आइरहनुहुन्छ। अर्को समस्या भनेको चाहिँ अब एक्युट टियरमा तुरुन्तै भर्खरै चोट लाग्ने बित्तिकै यसको अघि मैले भनिहालेँ, यो रोटेटर कफको काम चाहिँ हातहरूलाई माथि लैजाने घुमाउने कामहरू हुन्छ। त्यस्तो कारणले गर्दा यदि ट्रोमेटिक टियरमा चाहिँ पेसेन्टले हातै माथि नजाने, यताउता घुमाउन नमिल्ने खाले समस्याहरू हुन्छ। बेसिकली दुइटै नै समस्या हुन्छ मेनली।
हजुर, अब यो रोटेटर कफ टियरको डायग्नोसिस चाहिँ हामी कसरी गर्छौँ त्यो जानकारी दिनुहुन्छ कि?
कुनै पनि रोगको दुईवटा डायग्नोसिस हुन्छ। एउटा क्लिनिकल डायग्नोसिस भनेपछि हामीले पेसेन्टले समस्या लिएर आउनुहुन्छ र त्यो मसलको लागि, त्यो रोटेटर कफको लागि जाँचहरू गर्ने टेस्टहरू हुन्छ। हामी क्लिनिकल्ली हेर्छौँ, हेरिसकेपछि हातहरू विभिन्न डिफ्रेन्ट टेस्टहरू हुन्छ, त्यो टेस्टहरू हामीले एप्लाई गर्छौँ पेसेन्टलाई र एउटा प्रोभिजनल डायग्नोसिस बनाउँछौँ, ल यो हुनसक्छ है भनेर। त्यसपछि फर्दर अरू भनेको चाहिँ हामीलाई इन्भेस्टिगेसनहरूले एसिस्ट गर्ने हो। यसलाई चाहिँ अल्ट्रासाउन्ड गर्न सकिन्छ, त्यो मसलको एक्टिभिटी, टेन्डन इन्टिग्रिटीहरू ठिक छ कि छैन हेर्न सकिन्छ। र अर्को एकदम गोल्ड स्ट्यान्डर्ड डायग्नोसिस भनेको चाहिँ एमआरआई भन्ने हुन्छ। एमआरआई सोल्डरले चाहिँ तपाईँको त्यो मसल कति च्यातिएको छ अथवा के गर्नुपर्ने हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ एमआरआईले भन्छ।
अब अन्त्यमा मैले डाक्टर सञ्जीवलाई के सोध्न चाहेँ भने यो रोटेटर कफ टियरको म्यानेजमेन्ट चाहिँ हामी कसरी गर्छौँ र यसको व्यवस्थापनको लागि चितवन मेडिकल कलेजमा के कस्तो सेवा सुविधा उपलब्ध छ?
रोटेटर कफ टियर पहिला सुरु त डायग्नोसिस गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो एमआरआईबाट, okay this rotator cuff tear भन्ने डायग्नोसिस भएपछि को क्लासिफिकेसनहरू छ। कसै कसैको माइनर मात्रै च्यातेको हुनसक्छ, त्यसलाई हामीले पार्सियल टियर भन्छ। पार्सियल टियर भएको पेसेन्टहरू चाहिँ अधिकांश पार्सियल टियरहरू चाहिँ दबाईहरू दिएर र रिकमेन्डेड फिजियोथेरापीहरू गर्ने होइन, अथवा तपाईँको लोकल इन्जेक्सनहरू हाल्ने र रिहेबिलिटेसन प्रोग्राममा जानुभयो भने अलमोस्ट ओपिडीमा पेसेन्ट भिजिट गर्ने पेसेन्ट 30-40 पेसेन्ट, 50% पेसेन्ट नै भनौँ, धेरैलाई चाहिँ कन्जर्भेटिभ म्यानेजमेन्टहरूबाट पनि ठिक हुनसक्छ। र कन्जर्भेटिभ म्यानेजमेन्ट ठिक नभएको पेसेन्टहरूलाई चाहिँ सस्टेन पेन भइराख्यो, उनीहरूको एक्टिभिटिज अफ डेली लिभिङमा ह्याम्पर गर्न थाल्यो, त्यो टियरहरू बढ्दै गयो, हातको विकनेसहरू आउन थाल्यो भने चाहिँ this patients चाहिँ अपरेटिभ इन्डिकेटेड हुन्छ उहाँहरूले चाहिँ। अब त्यसलाई चाहिँ दुईवटा तरिकाले आजकल गोल्ड स्ट्यान्डर्ड भनेको आर्थ्रोस्कोपिक भनेको दूरबीनको माध्यमबाट त्यो झिल्लीलाई पत्ता लगाउने र त्यसमा चाहिँ त्यसलाई चाहिँ आफ्नो जरामा सिलाउने, काँटी किल्ला भित्रै गल्ने खाले काँटी किल्ला हुन्छ, त्यसको माध्यमबाट चाहिँ त्यो रोटेटर कफ टियरलाई चाहिँ आफ्नो ठाउँमा सिलाउनेहरू विधिहरू गर्न सकिन्छ। र यो दुइटै फेसिलिटीहरू जुन हामीले दूरबीनबाट गर्ने फेसिलिटीहरू हामीले गर्दै आएका छौँ र पेसेन्टहरूलाई धेरै बेनिफिट पनि हुँदै आइरहेको छ। र यो हामी यो आजकल नेपाल सरकारले बिमा जुन सेवा छ यसलाई पनि यो रोगको क्याटेगोरीहरूलाई पेसेन्टलाई पनि त्यो लिस्टमा राखेको छ र यसमा लाग्ने जुन अपरेसनको शुल्क, इन्भेस्टिगेसनको जाँचहरू चाहिँ बिमामा पनि, बिमा जहाँ जहाँ जुन जुन हस्पिटलमा बिमा छ, सिएमसीमा पनि छ, त्यो पेसेन्टहरूले यदि अपरेसन गर्नु पऱ्यो भने त्यसको सेवा उपलब्धहरू गर्न सक्नुहुन्छ।
हस् त, यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर रोटेटर कफ टियरको बारेमा जानकारी दिनुभएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सञ्जीवलाई धेरै धेरै धन्यवाद।
हुन्छ, thank you ma'am.